महसुस भएको छ। पार्टीले आम नागरिकलाई गरेको जुन बाचा थियो हामीले पुरा गरेका छौँ। अब बाचा।
दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक विषय आज पनि समाचारमा समावेश गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देशभरका निकै काम लाग्ने समाचार तपाईँमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अन्तर प्रदेश सार्वजनिक सवारी साधनको पनि 2% भाडा घटेको छ। स्वास्थ्य क्षेत्रमा बाल्य सरकारका 100 दिन खोस्रियो पहाड भेटियो मुसा भने जस्तो भएको छ। सरकारका 100 दिनका सुशासनका लागि के के भए, के के हुँदैछन् र के के हुन सकेनन्, यसबारेमा विशेष अपडेट आजको समाचारमा। दैलेखमा फोर्स गाडी दुर्घटना हुँदा 13 जना बेपत्ता भएको खबर आजको समाचारमा समावेश गर्नेछौँ। नेपाली बोरोका छोराको दर्दनाक बयान, जेठ 22 गते दिनभर के के भएको थियो, अन्तत नेपाली बोरो र उनकी प्रेमिकालाई कारागार चलान गरिएको छ। गृहमन्त्री सुदन गुरुङले चालेको एक्सनले निर्मला पन्त हत्या प्रकरण नजिक पुगेको खुलासा, सम्पत्ति शुद्धिकरणको हतियार म विरुद्ध पनि चलाउन खोजिएको थियो, अर्थमन्त्री सोडी वाग्लेको भनाई। राज्यसभाका सांसदलाई डिजिटल प्लेटफर्मबारे अभिमुखीकरण दिने रवि लामिछानेको भनाई। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट किन भयो खारेज, पक्राउ पुर्जीको कागजात नै अवैध भएको कानुन व्यवसायीहरूको जिकिर आजको समाचारमा। नियमावली र नीति स्वीकृतिदेखि विभिन्न नियुक्तिसम्म यस्ता छन् मन्त्री परिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय आजको अपडेटमा। पुरानै शैलीमा बाले सरकार त्रिवी सेवा आयोगमा थापाको नियुक्ति र रवि लामिछाने र बालेन शाहको केमिस्ट्रीले राजनीतिमा तरङ्ग, पुराना दलहरू पक्राउ पर्ने श्रृङ्खला जारी, ओलीदेखि प्रचण्डमाथि अब चलाउँदैछन् डन्डा। अब हेर्नुहोस् पुरा समाचार। आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणमा उच्च अदालतबाट दोषी ठहर भएका नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक पञ्चलाल गोलेको नेतृत्वमा खटिएको प्रहरी टोलीले बिहिबार साँझ गौशाला नगरपालिका 5 स्थित नेकपा एमालेको पार्टी कार्यालय अगाडिबाट कोइरीलाई पक्राउ गरिएको छ। थमन विक हत्या मुद्दामा जिल्ला अदालत महोत्तरीले यसअघि कोइरीलाई सफाई दिएको थियो, तर उक्त फैसला विरुद्ध परेको पुनरावेदनमा उच्च अदालत जनकपुरले बुधबारको फैसला मार्फत उनलाई 5 वर्ष कैद सजाय सुनाएको थियो। सोही फैसला कार्यान्वयनका क्रममा प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले जारी गरेको विज्ञप्ति अनुसार गौशाला नगरपालिका 2 निगौल निवासी कोइरीलाई अदालतको आदेश कार्यान्वयनका लागि नियन्त्रणमा लिएको हो। यसअघि जिल्ला अदालत महोत्तरीले 28 मङ्सिर 2080 गरेको फैसलामा उच्च अदालतले आंशिक परिवर्तन गरेको छ। उच्च अदालतको बुधबारको फैसला अनुसार जिल्ला अदालतबाट सफाई पाएका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई 5 वर्ष कैद सजाय सुनाइएको छ। त्यसैगरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका पूर्व प्रदेश राज्यमन्त्री अभिराम शर्मा, पूर्व जलेश्वर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष धर्मेन्द्र राई, पूर्व नगर प्रमुख रामशंकर मिश्र, जलेश्वर अस्पतालका पूर्व अध्यक्ष सुरेश पाण्डे तथा पवन कापरको जन्मकैदको फैसला उल्टाउँदै उच्च अदालतले उनीहरूलाई पनि 5 वर्ष कैद सजाय तोकेको छ। यता सोही मुद्दामा जन्मकैदको सजाय पाएका प्रदीप माझी, सञ्जय कुमार शाह र मोहन ठाकुरको हकमा भने जिल्ला अदालतको फैसला सदर भएको छ। अन्तत कोइरीलाई अब एमाले पनि बचाउन नसक्ने गरी उनी कारागार चलान भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिबन्धित क्षेत्रमा प्रवेशका लागि जारी गरिएका 4000 भन्दा बढी प्रवेश पास कर्मचारी सरुवा अवकाश, राजीनामा वा सेवा छाडिसकेपछि पनि प्रणालीमा सक्रिय रहेको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थापनलाई थप सुदृढ बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा गरिएको अध्ययन प्रतिवेदनले हाल कार्यरत नरहेका कर्मचारीको 4072वटा पास सक्रिय एक्टिभ देखिएको पाइएको प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिएकी छन्। उनका अनुसार प्रधानमन्त्री कार्यालयको निर्देशन र समन्वयमा नेपाल नागरिक उडान प्राधिकरणले प्रतिबन्धित क्षेत्रमा प्रवेशका लागि जारी गरिएका उक्त सक्रिय रहेका पुराना प्रवेश पास निष्क्रिय गर्ने प्रक्रिया तीव्र बनाइएको छ। प्राधिकरणका महानिर्देशक मुकेश डंगोलका अनुसार हाल कार्यरत नरहेका तर प्रणालीमा सक्रिय देखिएका 4072 प्रवेश पास मध्ये 507वटा सङ्कलन गरी प्वाल पारेर नष्ट गर्ने तथा प्रणालीबाट निष्क्रिय गर्ने प्रक्रिया सुरु गरिएको छ। सरुवा।
भएर गएका कर्मचारीका पास फिर्ता गराउन सम्बन्धित निकायलाई परिपत्र जारी गरिएको, केही पास कर्मचारीले स्वेच्छाले फिर्ता गरेको र केहीलाई फोन मार्फत सम्पर्क गरी फिर्ता मागिएको महानिर्देशक डङ्गोलले जानकारी दिएका छन्। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दाहालका अनुसार सरकारले विमानस्थलको सुरक्षा र संवेदनशीलतालाई उच्च प्राथमिकता राखेर आवश्यक सुधारका काम तत्काल कार्यान्वयन गर्ने गरी अगाडि बढेको छ, जसले गर्दा सरकारले कडा कदम चालेको देखिएको छ। पछिल्लो समयमा सरकारले एकपछि अर्को गर्दै कडा निगरानी थालेको छ। विभिन्न ठाउँहरूमा ठाडो अपरेसन समेत गृहमन्त्रीले गरेका छन्, जसले गर्दा पनि यतिखेर भने निकै सरकारले निकै रोचकका साथ काम गर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 14 असार 2083मा अनपेक्षित रूपमा खुलासा गरे, रासपा सरकार राष्ट्रपतिमाथि दबाव सिर्जना गरेर हटाउने खेलमा छ। प्रचण्डले त्यस दिन त्यति मात्रै भनेनन्, रासपा नेतृत्वको सरकारले सिर्जना गरेको दबावकै कारण राष्ट्रपति धेरै दिन टिक्दैनन् भन्ने सुनेको पनि खुलासा गरे। त्यसक्रममा उनले दुईवटा कुरामा जोड दिएका छन्। एक, संविधान खारेज गर्ने कुरा, त्यो खास गरी रासपाको महाधिवेशनसँग जोडिएको छ। रासपाले वाचापत्रमा उल्लेख गरे जस्तै महाधिवेशनमा संविधान संशोधनका लागि 5वटा महत्त्वपूर्ण बुँदा उल्लेख गरेको छ। त्यसलाई प्रचण्डहरूको भाषामा चाहिँ संविधान खारेजीको प्रक्रिया हो। त्यसैले त्यस दिन उनले भनेका थिए, संविधान खारेज गर्न राष्ट्रपतिमाथि जबरजस्ती दबाव भएको कुरा सुन्नमा आएको छ। कोही कोहीले त मलाई भन्छन् अब राष्ट्रपति टिक्दैनन्, केही दिन मात्रै हो पनि भन्छन्, छोड्नका लागि पनि जबरजस्ती दबाव छ। 14 असार जति बेला राजसभाको महाधिवेशन चितवनमा सकिएको थिएन, त्यसैले प्रचण्डको उक्त भनाई अर्थपूर्ण थियो। विराटनगरमा बोलेको 4 दिनपछि 18 असारमा पोखरामा पुगेर उस्तै कुरा दोहोऱ्याए। पोखरामा प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई हटाउन खोजेको कुरा चाहिँ भनेनन्, तर जेनजी विद्रोह लगतै राजा फर्काउने प्रयास भएको चाहिँ बोलेका थिए। उनले पोखरामा भनेका थिए, 24देखि 26 भित्र अर्को ठूलो दुर्घटनाको चर्चा धेरै थियो। नारायणहिटी सफा हुँदैछ, अब केही घण्टापछि अर्कै युगमा फर्किन्छ देश भन्ने कुरा पनि सुनिन्थ्यो। पछि हामीले बुझ्दा नारायणहिटी सफा त गर्न लगाएकै रहेछन्। प्रचण्डका यी दुई अर्थपूर्ण भनाइले मात्रै होइन, सरकारका केही गतिविधिले पनि राष्ट्रपति पौडेल चर्को दबावमा छन् भन्ने पुष्टि गरेको छ। प्रधानमन्त्री बालेन शाहसँग नियमित संवादमा नरहेका राष्ट्रपति पौडेलले खासमा दुई लाइन बाहेक बोल्न पनि पाएका छैनन्। सरकार गठन भएको 100 दिन पुग्न लाग्दा पनि प्रधानमन्त्री बालेन शाह राष्ट्रपति पौडेलसँग संवादमा गएका छैनन्। बरु राजसभाका सभापति रवि लामिछानेले राष्ट्रपति पौडेलसँग लामो संवाद गरेका छन्। भारत भ्रमणमा जानु अघि लामिछानेले पौडेललाई भेट्न खोजेका थिए। लामिछानेले चाहेको समयमा पौडेलसँग भेट हुन सकेन र भारतबाट फर्केपछि राष्ट्रपति पौडेलसँग लामो कुराकानी गरेर लामिछानेले भ्रमणको ब्रिफिङ गराएका थिए। तर नियमित संवादमा हुनुपर्ने प्रधानमन्त्री बालेन शाहले पनि राष्ट्रपति पौडेलसँग कुराकानी गरेका छैनन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री बालेनले राष्ट्रपति पौडेलसँग भेट गरेका थिए। त्यति बेला नमस्कार आदान प्रदान बाहेक थप संवाद भएन। त्यसपछि त झनै कुराकानी नै बन्द भएको छ। सामान्यतया संसद अधिवेशन बोलाउने वा अन्त्य गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको भेट हुने प्रचलन छ। यसका साथै अध्यादेशहरू जारी गर्ने बेला मात्र होइन, अन्य समयमा नियमित ब्रिफिङका लागि प्रधानमन्त्रीले राष्ट्रपति भेट्ने प्रचलन छ, जसले राज्यका संयन्त्रहरूमा सूचनाको सम्प्रेषणका लागि सहज होस् भन्ने मात्र होइन, संयन्त्र परिचालनको सजगताका लागि पनि सहजीकरण हो। प्रधानमन्त्री बालेन राष्ट्रपति पौडेललाई दबाब दिने रणनीतिमा रहेको तीनवटा घटनाक्रमले पुष्टि गर्ने विश्लेषण भइराखेको छ। नम्बर 1, दरबार हत्याकाण्ड पुनः छानबिन। गृहमन्त्री दोहोरिएकै दिन गुरुङले गरेका चारवटा निर्णयमध्ये दोस्रो निर्णय थियो दरबार हत्याकाण्डमाथि पुनः छानबिन गर्ने। विगतमा प्रतिवेदनलाई सन्दर्भ सामग्रीको रूपमा लिएर पुनः अनुसन्धान गर्ने निर्णय गरेका थिए। उक्त अनुसन्धान न्यायिक आयोगले गर्ने वा प्रहरीको निकायले गर्ने भन्ने अहिलेसम्म प्रष्ट भएको छैन र गृह मन्त्रालयले दबाव प्रक्रिया अगाडि बढाएको पनि छैन। दोस्रो, 28 वैशाख 2083 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको दिन, त्यस दिन राष्ट्रपति पौडेल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा पुगेका थिए। प्रधानमन्त्री बालेन नीति तथा कार्यक्रमको बीचमै उठेर हिँडे। राष्ट्रपतिले बोलिरहेको बेला प्रधानमन्त्री बालेन शाहले संसदलाई भङ्ग गरेको विषय चर्चा मात्रै होइन, विवादित समेत बनेको थियो। त्यति बेला प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति र संसदको अपमान गरेको आरोप समेत लागेको थियो। र तेस्रो चाहिँ 15 जेठ 2083 को सन्दर्भ।
सामान्यतया 15 जेठको गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने निर्णय मात्रै गरेनन्, मन्त्री परिषदले नै राष्ट्रपतिलाई सम्बोधन गर्न आग्रह गर्यो। त्यसलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति पौडेललाई राजीनामा गराउने प्रयास 23 र 24 भदौको जेनजी विद्रोहको बेलामा पनि भएको थियो। त्यति बेला चाहिँ पौडेललाई राजीनामा गराउने प्रयासमा आन्दोलनमा संलग्न टिम मात्र होइन, अन्य शक्ति पनि सक्रिय थिए। त्यसबेला नेपाली सेनाको एउटा पंक्तिले पनि राष्ट्रपति पौडेललाई राजीनामा दिन संकेत नगरेको चाहिँ होइन। यसपालि भने राष्ट्रपति पौडेललाई कुनै पनि हालतमा हटाउने गरी बालेनले दबाब दिन थालेको बुझिएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रीमती हत्या प्रकरणमा पक्राउ परेका नेपाली बुरो भनेर चिनिने कुमार थापा र उनकी प्रेमिका प्रतीक्षा आचार्य कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि अब कारागार चलान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेपछि प्रहरीले नेपाली बुरोलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। त्यसपछि यो प्रकरणमा नुवाकोट घर भएका 38 वर्षीय नेपाली बुरो सहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतिभा आचार्य, नेपाली बुरोका भाइ विक्रम थापा मगर र साथी पूजन थापा छेत्री पक्राउ परेका थिए। साथी पूजन र भाइ विक्रमलाई भने 1 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। नेपाली बुरोलाई श्रीमती हत्याको कसुरमा मुलुकी फौजदारी अपराध संहिताको दफा 177 को उपदफा 1 विपरीतको कसुर र प्रेमिका आचार्य विक्रम थापा मगर र पूजनलाई भने दफा 177 को उपदफा 1 विपरीतको कसुर गर्न दुरुत्साहन गरेको भन्दै मुद्दा दर्ता गरिएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा यो मुद्दाको सुनाइ भएको हो। प्रहरीको अनुसन्धानका अनुसार विवाहेत्तर सम्बन्धदेखि लामो समयदेखिको पारिवारिक कलहका कारण हत्या भएको देखिएको छ। नेपाली सेनामा जागिर खाएका बेला नै प्रेम सम्बन्ध बसेर विवाह गरेको र त्यसपछि विभिन्न उतार चढाव भएको मुद्दा मामिला भएको र विवाहेत्तर सम्बन्धले थप समस्या खडा गरेपछि हत्यासम्म पुगेको प्रहरीसँग बयानको क्रममा कुमार थापाले बयान दिएका थिए। पछिल्लो समयमा कुमार थापा आफूलाई निकै टिकटकर र रेस्लिङ खेलाडीका रूपमा समेत चिनाउन चाहन्थे, तर भित्रभित्रै उनले पारिवारिक समस्या दर्दनाक बनाउँदै लगेको खुलेको छ। साथै ईश्वरी भुजेल हत्या प्रकरणमा उनका छोरा जेनिस थापाले आफ्नै बुबा कुमार थापा मगर नेपाली बुरो र उनकी प्रेमिका प्रतीक्षा आचार्य विरुद्ध गम्भीर र सनसनीपूर्ण बयान दिएका छन्। बुबाले आमाको हत्या आवेगमा नभई योजनाबद्ध ढङ्गले र अरूको उक्साहटमा गरिएको उनको भनाइ छ। जेनिसका अनुसार उनले 7-8 महिना पहिले आफ्ना बुबा कुमार र प्रतिभा आचार्य बीचको टेलिफोन कुराकानी सुनेका थिए। बयानमा उनले भनेका छन्, प्रतीक्षा आचार्यले पहिले आफ्नो श्रीमतीलाई मार अनि बल्ल म तिम्रो घरमा भित्रिन्छु भनेको मैले आफ्नै कानले सुनेको थिएँ। बुबाको फेसबुक मेसेन्जरमा प्रतीक्षा र बुबासँगै क्लब र डिस्कोमा गएका भिडियोहरू भेटेपछि आमालाई आफूले नै पठाइदिएको उनले बताएका छन्। जेनिसले आफ्ना काका विक्रम थापा मगरले पनि बुबालाई हत्याका लागि उक्साएको आरोप लगाएका छन्। विक्रमले एउटा श्रीमती तह लगाउन सक्दैनस्, बुढीको पेटीकोट लगाएर हिँड, कति पैसा लाग्छ म खर्च गर्छु भन्दै बाबुलाई उक्साउने काम गरेको बयानमा उल्लेख गरिएको छ। ईश्वरीले कुमार विरुद्ध वैवाहिक बलात्कारको मुद्दा हालेपछि धरोटीमा छुटेका कुमार थापा मगरले यसअघि पनि परिवारलाई मार्ने प्रयास गरेको खुलेको छ। जेनिसका अनुसार कुमारले कोठा बाहिर ग्यासको सिलिन्डर पड्काएर सबैलाई मार्न खोजेका थिए, तर छिमेकी र आफन्तको मध्यस्थतामा त्यतिबेला उजुरी गरिएको थिएन। हत्या भएको दिनका सनसनीपूर्ण घटनाक्रम जेनिसले आफ्ना बयानमा भनेका थिए। प्रस्तुत मुद्दाको जारवाला अम्बिका भुजेल मेरो ठुली मम्मी आमा हुन् र उनले नै बचाएको आफूलाई बताएका छन्। त्यस दिन आफू र आमालाई मार्ने योजना सहित पिछा गरेको र त्यस दिन आफू ठुलो कालबाट बाँच्न सफल भएको उनका छोराको बयान छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रेटमा कानुन व्यवसायीहरूले पक्राउ पुर्जी गर्ने कागजात नै अवैध भएको जिकिर गरेका छन्। बिहिबार विशेष अदालतमा भएको विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रेटको सुनाइमा कानुन व्यवसायीहरूले सो जिकिर गरेका हुन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले विष्णु पौडेलको नाम अभियोग पत्रमा प्राविधिक बाहेक कतै नभेटिएको जिकिर गरे। उनले सहजीकरण गरेको भन्ने आधारमा मात्रै सम्पत्ति शुद्धिकरण हुन नसक्ने बताएका छन्।
वरिष्ठ अधिवक्ता थापाले विष्णु पौडेललाई कुन प्रमाणको आधारमा थुनिएको हो भन्ने स्पष्ट नभएको समेत जिकिर गरेका छन्। उनले विष्णु पौडेलमाथि अनुसन्धान गर्ने अवस्था नै नदेखिने उनको भनाइ छ। व्यापारी कमल किशोर मालपानीले आफ्नो व्यापारमा दीपक भट्ट मार्फत विष्णु पौडेलले सहजीकरण गरेको नाममा सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्न कसरी मिल्छ उनले प्रश्न गर्दै भनेका छन्। प्रमाण बिना थुनामा राख्नकै लागि म्याद थप गरिरहनु पनि ठिक नभएको उनको तर्क छ। वरिष्ठ अधिवक्ता टेकाराम भट्टराईले कुनै व्यक्तिलाई सहजीकरण गरेकै आधारमा मुद्दा चलाउन नमिल्ने तर्क गरेका छन्। पक्राउ गर्दा प्रक्रियागत रूपमा मिलेको छैन, पक्राउ पुर्जी जारी गरेको पहिचान पनि खुल्दैन, त्यसरी पक्राउ पुर्जी जारी गर्न मिल्छ, अधिवक्ता भट्टराईले प्रश्न गर्दै भनेका छन्। दीपक भट्टलाई अनुसन्धान गर्दा पक्राउ नगरेर अहिले सहजीकरणका नाममा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न नमिल्ने उनको तर्क छ। साथै उनले कुनै कम्पनीसँग जोडेर पूर्व अर्थमन्त्रीको हैसियतमा मुद्दा दर्ता हुन नसक्ने जिकिर गरे तापनि अन्तत बन्दी प्रत्यक्षीकरणको मुद्दा भने तत्काल खारेज समेत भएको छ, जसले गर्दा विष्णु पौडेललाई थप हिरासतमा राख्न अदालतले अनुमति समेत थपिदिएपछि तत्काल उनी रिहा नहुने बाटो बन्द भएको हो। विशेष अदालत काठमाडौँले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री पौडेलमाथि अनुसन्धान गर्न 6 दिनको म्याद दिएको छ। न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासबाट म्याद थप भएको हो। सम्पत्ति शुद्धिकरण कसुरमा पौडेल असार 8 गते सुर्खेतबाट समातिएका थिए। पौडेल हाल सानेपा स्थित प्रहरी हिरासतमा छन्। यसअघि दिएको म्याद सकिएपछि आज विशेष अदालतले अनुसन्धान गर्न प्रहरीलाई म्याद थप दिएको हो। सोमबार 3 दिन र यसअघि अदालतले 7 दिनको म्याद दिएको थियो। श्रीराम टोबाको प्रणालीको 20% सेयर हिमालय एसेट म्यानेजमेन्ट प्रणालीले खरिद गरेको विषयमा भइराखेको अनुसन्धानका क्रममा पौडेल पक्राउ परेका हुन्। उक्त कम्पनीमा इन्फिनिटी होल्डिङ्सको 100% लगानी रहेको छ। यसअघि व्यवसायी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर गर्दा विभागले हिमालय एसेट म्यानेजमेन्टको कारोबारमाथि पनि प्रश्न उठाएको थियो। कम्पनीको वास्तविक स्वामित्व, लगानीको स्रोत तथा कारोबारबारे अनुसन्धान जारी रहेको जनाइएको छ। अनुसन्धानका क्रममा व्यवसायी कमल किशोर मालपानी र चुन्न प्रसाद।